कुलमानजी लगायत सबै सम्भावितहरूसँग छलफल भइराखेको छ र त्यो छलफल भइराखेको कुरा हामीले सार्वजनिक रूपमा दुईटै पक्षले स्वीकारी पनि राखेको छौँ। हामी परिवर्तनकारी राजनीतिक शक्तिहरू एक भएर नगयौँ भने जेनजीको आन्दोलनले जुन परिवर्तनको परिकल्पना गरेको छ त्यसलाई संस्थागत गर्न सकिँदैन। फेरि त्यही पुरानै भ्रष्टहरू, नरसंहार गरेर आफ्नो पद बचाउन खोज्नेहरू, आफ्नो गल्ती कहिले नस्वीकार्नेहरू, राजनीतिक दम्ब राख्नेहरू, स्टेट एरोगेन्सी प्रदर्शन गर्नेहरू फेरि राजनीतिमा हाबी हुन सक्छ। त्यसैले गर्दा हामी सबैजना एकबद्ध भएर जानुपर्छ। Either you convince me or let me convince you, होइन? तर बोल्न चाहिँ नछाडौँ। हिन्दीमा पनि भन्छ, बात करने से बात बनती है, होइन? तर ज्यादा बातें करने से बात बिगड़ती है। आन्दोलन सकेको छैन, अहिले केही दिनको लागि स्थगन मात्र भएको र यसलाई अवमूल्यन गरियो भने पटक पटक यो अहिलेको अन्तरिम सरकारले पनि अवमूल्यन गर्यो भने उहाँहरूले नै मूल्य तिर्नुपर्ने हुन्छ।
हो, मैले यसैमा थप्न चाहेँ, यही प्रत्यक्ष कार्यकारी जुन भएन भने देश गृहयुद्धमा जान सक्छ भन्ने केही आकलनहरू पनि गरिएको छ। त्यसलाई चाहिँ रासोपाले कसरी मध्यनजर?
म यो टिप्पणीलाई त्यति हल्का रूपमा लिँदिनँ, होइन? यो मान्छेले यस्तो हुन्छ, ट्रान्जिसनमा हेर्नुहोस् विभिन्न किसिमको आशंकाहरू आउँछ, राजनीतिमा संयन्त्र महत्त्वपूर्ण हुन्छ, होइन?
अस्ति नेपाल हाउसको छलफलमा पनि तपाईँहरूले गरेको छलफलमा पनि यो कुरा उठ्यो।
उठ्या थियो, उठ्नुपर्छ नि कुरा त, होइन? कुरा त उठ्नुपर्छ। पार्टीभित्र पार्टी बाहिर विभिन्न विचारहरू उठ्नुपर्छ। अनि जब विचारमा छलफल नै रोकियो भने त समाज मासुको डल्लो मात्र होइन र। त्यसैले फरक फरक राजनीतिक सम्भावनाहरू, पञ्चायत र राणाकालीन होइन नि कि कुनै पनि व्यवस्थाभन्दा फरक अवधारणामा तपाईँ बोल्नै पाउनुहुन्न, छलफलै गर्न पाउनुहुन्न भन्ने त होइन, होइन? विभिन्न छलफल हुनुपर्छ र त्यो छलफलहरूको स्थान हुनुपर्छ, होइन? इङ्ग्लिसमा एउटा निगोसिएसनमा के भन्छ भने, कमन ग्राउन्डिङ अप्रोचमा के भन्छ भने, either you convince me or let me convince you, होइन? तर बोल्न चाहिँ नछाडौँ। हिन्दीमा पनि भन्छ, बात करने से बात बनती है, होइन? तर ज्यादा बातें करने से बात बिगड़ती है।
अर्को प्रवक्ताजीलाई अर्को प्रश्न, जसरी नयाँहरूलाई रासोपाले सङ्गठित गर्दैछ र रासोपामा छिप्र्याउँदैछ भन्ने किसिमको चर्चा भएको थियो र तपाईँहरूको लबिङ पनि त्यो अस्ति देखियो, यसमा चाहिँ के छ हजुरको धारणा, के गर्दैछ पार्टीले?
हेर्नुहोस्, एउटा कुरा, यो नयाँ विचार भनेको कमन ग्राउन्डको फेरि अप्रोचको कुरा गरेँ, न्यूनतम कुरा के के मिल्छ त, होइन? तपाईँ र मेरो बारेमा सबै कुरा नमिल्न सक्छ, तर अहिले तपाईँ र मेरो कुरा के मिलिरहेछ भने तपाईँ प्रश्न सोध्दै हुनुहुन्छ, म जवाफ दिँदैछु, यो कुरा त मिलेको छ नि हाम्रो, होइन? त्यस्तरी नै यो कमन ग्राउन्डमा चाहिँ न्यूनतम कुरा के के मिल्छ र त्यो कुराको आधारमा हामी अगाडि बढ्न तयार छौँ कि छैनौँ भन्ने कुरा हुन्छ। अहिलेको।